म आफूलाई सेलिब्रेटी त भन्दिनँ, स्टार भन्दिनँ, किनभने
वास्तवमा अहिले भोटिङकै पावर छ। भोट आउनको लागि अब कन्ट्रिब्युसनकै कुराहरू छ। अब धेरैभन्दा धेरै भोटको अपिल गर्नुपर्ने हुन्छ।
निर्देशक मिलन चाम्सद्वारा निर्देशित रोमान्टिक कमेडी चलचित्र वर एन्ड वधु यही भदौ 14 गतेदेखि देशभर प्रदर्शन हुँदैछ। हेर्न नभुल्नुहोला।
जस्तै म पनि अब स्टिल भएको ट्यालेन्ट हो। मेलिना म्यामले मलाई लिनुभयो, म धेरै नै खुसी ठान्दछु त्यस कारणले।
मैले अब यो स्टेजमा आइपुग्ली भन्ने चाहिँ सोचेको थिएन।
मेलिना म्याम एकदमै सपोर्टिभ क्या, आउने बित्तिकै हग गर्नुभयो अनि तिमीलाई त बाहिर म जानै दिन्न थिएँ नि, त्यस्तो यस्तो भन्नुभयो। अब
म चाहिँ बिजनेस पनि गर्छु अनि अब सामाजिक अभियन्ता पनि हुँ।
एउटा कुनै पनि सोलाई अन्त्य गर्नलाई एउटा टुङ्ग्याउने माध्यम जस्तो लाग्छ भोटिङ भनेको चाहिँ।
तपाईँहरूले त्यति बल नगर्दा गर्दै पनि अडियन्सले बल गरिदिनु भयो भने त कसैको केही लाग्दैन।
त्योभन्दा अगाडि पनि गइनँ, फेरि अहिलेसम्म पनि गएको छैन उसको प्रस्तुतिहरूमा।
बाबालाई भन्दा पनि बाबा पनि हो र भन्दै छक्क पर्दै हुनुहुन्थ्यो।
हजुर,
खर्चको कुराहरू आउँछन्, तर त्यस्तो व्यक्तिगत रूपमा पैसै खर्च गरेर अगाडि बढाउँ भन्ने खालको सोच छैन मेरो।
जिते पनि केही छैन, नजिते पनि केही छैन, किनभने अब बल्ल म सानै छु, अब चाहिँ स्टार्ट हुन्छ जर्नी भन्ने।
एकदमै खुसी छु म। मेरा साथीहरूले असाध्यै साथ सहयोग गर्नुभएको छ।
अब मेरो बाबा बिजनेसम्यान भएकाले मलाई अलिकति बिजनेसतिर पनि इन्ट्रेस्ट छ। कस्तो माया तिमीसँग बस्यो, तिम्रो सपना आँखामै सज्यो।
नमस्कार, सिनेसूत्र हेर्दै हुनुहुन्छ। सिनेसूत्रमा आज हामीसँग कुरा गर्नको लागि आफ्नो प्रतिभाले नेपालभर चिनिराख्नु भएको सिमला धिताल हुनुहुन्छ, जो भोइस अफ किड्स सिजन 3 को फाइनलिस्ट हुनुहुन्छ। आज उहाँ इटहरी आइपुग्नु भएको छ आफ्नो जन्मथलो, र उहाँले आज यहाँबाट चाहिँ आफूलाई विजेता बनाउनको लागि साथ सहयोग चाहिएको खण्डमा उहाँ यहाँनिर आज आइपुग्नु भएको छ र उहाँले सम्पूर्णको साथ सहयोग खोजिराख्नु भएको छ। त्यसै क्रममा आज हामी उहाँसँग केही कुराकानी गर्दैछौँ, उहाँको जर्नीलाई लिएर। उहाँको बुवा पनि हुनुहुन्छ हामीसँग र उहाँहरूसँग कुराकानी गर्नेछौँ। हेरिदिनु होला अन्तिमसम्म, कुराकानी कस्तो लाग्छ र सिमलाको तपाईँलाई प्रतिभा कस्तो लाग्छ त्यो पनि कमेन्ट गर्नुहोला। सिमला, स्वागत छ।
हस्, धन्यवाद।
धन्यवाद।
मैले सुरुमै सिमला धिताललाई सोध्न चाहे, अहिले फाइनलिस्ट हुनुहुन्छ, विजेता बन्नुभन्दा अगाडिको यो दौडधुप अहिले कस्तो चलिरहेको छ, के चलिरहेको छ, कस्तो अनुभव गरिराख्नु भएको छ त्यहाँबाट?
सबैभन्दा अगाडि भन्नुपर्दा त विजेता भन्नु पनि फाइनलिस्ट आउनुसम्म नै ठुलो कुरा हो। हजुरहरूकै साथ सहयोग र अडियन्सको मायाले गर्दा म फाइनलिस्ट बन्न पुगेको छु। यहाँभन्दा अगाडिसम्म चाहिँ जजेसहरूको हातमा थियो, जस्तै ब्लाइन्ड राउन्डमा मैले 4वटा चेयर घुमाएको थिएँ, त्यसपछि ब्याटलमा पनि म सेलेक्ट भएँ। अनि ब्याटलपछि चाहिँ सबै कुरा अडियन्सले गर्नुभएको माया भोटहरूले गर्दा नै म फाइनलिस्ट हुन पुगेको छु। त्यसैले सबैभन्दा धेरै श्रेय चाहिँ म अडियन्सलाई दिन चाहन्छु। अनि अहिले म चाहिँ फाइनलिस्ट भइसकेपछि चाहिँ मेरो जन्मथलो इटहरी चाहिँ आफ्नो सम्पूर्ण इटहरी निवासीहरूलाई चाहिँ भोटको अपिल गर्नको लागि र सम्पूर्ण मेरो साथीहरूलाई पनि उहाँहरूले पनि मलाई हौसला दिनुहुन्छ भनेर प्रोग्राम राख्नुभएको छ भोलि सङ्गीत चोक बेलुका मङ्गलबार बेलुका 5 बजे। सो त्यसैको त्यही प्रोग्राम एटेन्ड गर्न म इटहरी आएकी, मेरो जन्मथलो आएको छु।
छोरी फाइनलिस्ट पुग्दै गर्दाखेरि सरको अनुभव कस्तो छ त्यो सुनौँ न।
अनि बडो खुसी लागेको छ। अब मलाई पहिला त त्यति सुरुमा त अब यो स्टेजमा आइपुग्छ पुग्दिनँ मलाई त्यति विश्वास थिएन, तर इटहरीका समस्त मेरा आफन्तजन साथीभाइहरू, यहाँको समाजले सहयोग गर्यो। त्यसै गरी देश विदेशमा रहनुहुने आफन्तजन, हामीलाई माया गर्नेहरूले सहयोग गरेको कारणले गर्दा आज फाइनलिस्टमा आइपुगेकी छ। म खुसी छु एकदम।
ब्लाइन्ड अडिसन जाँदै गर्दाखेरि सिमला के सोच्नु भएको थियो, हजुरले के सोचेर पठाउनु भएको थियो?
सुरुमा त मैले अब यो स्टेजमा आइपुग्ली भन्ने चाहिँ सोचेको थिएन। उसलाई चाहिँ त्यही अब पार्टिसिपेन्ट गराउने, उसको कमसेकम कन्फिडेन्सहरू बढ्छ र उसलाई चाहिँ एउटा चाहिँ अगाडि बढ्ने एउटा बाटो तय हुन्छ भन्ने हिसाबले चाहिँ सुरुमा चाहिँ पठाइएको थियो।
कन्फिडेन्स। हजुर के गर्नुहुन्छ?
मेरो चाहिँ व्यवसायमा इलेक्ट्रिकल व्यवसायी हुँ, बिजुलीको व्यापार गर्छु म, बिजनेस गर्छु।
ए, बिजनेस गर्नुहुन्छ होइन। अब छोरीले यसरी यही सानो उमेरमा होइन, अहिले त सानी नै हुनुहुन्छ नि त, सानो उमेरमै अहिले भनौँ न देशव्यापी रूपमा चर्चा पाइराख्नु भएको छ उहाँले होइन।
हजुर हजुर
अब तपाईँलाई इन्ट्रेस्ट भएर हो कि फ्यामिलीलाई पनि त इन्ट्रेस्ट चाहियो नि त होइन, किनभने अहिले धेरै कम मात्रामा चाहिँ फ्यामिलीहरूले अलिकति बच्चाहरूलाई प्रोत्साहन गर्ने गर्नुभएको छ, तर अहिले त अब धेरै रियालिटी सोहरू आएकोले गर्दाखेरि धेरै प्यारेन्ट्सहरूले सपोर्ट पनि गर्नुहुन्छ।
हजुर हो।
अब तपाईँ त बिजनेसम्यान भनिहाल्नुभयो, के सोच्नु भएको थियो नानीको बारेमा? के गायिका नै बनाउने अथवा यसरी चाहिँ रियालिटी सोहरूमा जाँदाखेरि चाहिँ तपाईँको धारणा चाहिँ के थियो?
अनि यस्तो थियो, अब म चाहिँ बिजनेस पनि गर्छु अनि अब सामाजिक अभियन्ता पनि हुँ।
ए हजुर।
यो समाजसेवाको क्रममा कहिले फेलोसिपको प्रोग्रामहरू आदि इत्यादिमा जाँदा मलाई के लाग्थ्यो भने अब यो आफ्नो एउटा वे जे छ, बिजनेसको वे छ, त्योभन्दा बाहेक चाहिँ एउटा एक्स्ट्रा प्रतिभा पनि हुनुपर्दो रहेछ। यो गायन क्षेत्र चाहिँ एउटा विद्यार्थी उसको एउटा विद्यालयको उसको आफ्नो स्टडीसँगै चाहिँ एउटा एक्स्ट्रा पनि एउटा कला होस् है भन्ने खालको सोचले यसमा चाहिँ गए हुन्थ्यो भन्ने लाग्थ्यो।
हजुर।
अब इटहरीमा सङ्गीत साधना प्रतिष्ठान भएको कुरा मलाई त्यहाँ थाहा भयो।
हजुर।
त्यसमा चाहिँ जोइन गराइदिएपछि कमसेकम उसले एउटा एक्स्ट्रा एक्टिभिटिज जानोस् भन्ने हिसाबले मात्रै मैले त्यहाँ लगाएको थिएँ उसको एउटा छुट्टै प्रतिभाको लागि। तर अब त्यो चाहिँ अहिले उसले त्यसलाई निरन्तरता दिँदै एउटा चाहिँ सफलतैतिर चाहिँ आएको मैले महसुस गरेको छु।
हजुर। ठ्याक्कै छोरीले यस्तो मिठो गाउँछ अथवा राम्रो गाउँछ भनेर चाहिँ तपाईँलाई कहिले थाहा भएको थियो?
मैले त यादै गरेको थिइनँ, सानो चाहिँ याद गरेको थिइनँ।
यादै गर्नुभएको थिएन। हजुर।
त्यो चाहिँ त्यही हो, यो भोइस अफ किड्समा म पार्टिसिपेट हुनको लागि चाहिँ म एउटा प्रस्तुति दिन्छु है भनेको थिएँ।
हजुर।
त्यतिखेरको उसमा सेलेक्ट भयो भन्दै मलाई चाहिँ अब यसको स्वर त राम्रै रहेछ र सेलेक्ट भयो कि भन्ने खालको त्यतिखेर चाहिँ फिल भयो।
ए भनेपछि सेलेक्ट भइसकेपछि मात्र थाहा भयो होइन?
हो हो हो।
सेलेक्ट भइसकेपछि बाबालाई तपाईँले सुनाउँदाखेरि कस्तो के भन्नुभएको थियो बाबाले?
अब ब्लाइन्डमा म जाँदाखेरि अब के हुन्छ, र कोचेसहरू पनि पछाडि फर्किएको हुनुहुन्थ्यो त्यति बेला, अनि अलिकति डर लागेको थियो, तर सबैजना घुमाउन सफल भए, चारैजना घुमिदिनु भयो र त्यो गर्दा म पनि अब धेरै खुसी भएको थिएँ।
हजुर हजुर।
र बाबालाई भन्दा पनि बाबा पनि हो र भन्दै छक्क पर्दै हुनुहुन्थ्यो, एकदम सरप्राइज भएको थियो।
हजुर। स्टिल गर्नुभएको है तपाईँलाई कोच मेलिनाले?
हजुर हजुर।
अब उहाँको त एक्सपिरियन्स धेरै सुनिसकेका छौँ हामीले, अब सरको चाहिँ एक्सपिरियन्स सुन्न मन लागेको मलाई। छोरी जब बाहिर निस्किँदै गर्दाखेरि त्यो अनुभव कस्तो थियो तपाईँलाई? फिलिङ कस्तो भएको थियो? ला भन्ने भएको थियो, के भएको थियो तपाईँलाई, के फिलिङ भएको थियो?
मलाई त्यतिखेर चाहिँ खासै त्यस्तो साह्रो चिन्ता पनि लागेको थिएन। अब म चाहिँ उसलाई चाहिँ ल अब ठिक छ नआत्त्यौ, अब पढ्नुपर्छ गएर, चिन्ता नगर है, अब यतिसम्म आइहाल्यो भनेको थिएँ। र म अलिकति उसलाई कन्भिन्स गर्दै थिएँ, फेरि ठ्याक्कै त्यो प्रोसेस स्टिलको रहेछ, फेरि मेलिनाले उनलाई चाहिँ चुज गरिन्, फेरि अब फेरि अध्याय नै अर्को भएर गयो।
हजुर।
फेरि
अनि त्यो स्टिल गर्दाखेरिको त्यो कस्तो खुसी हुनुभएको थियो कि के हुनुभएको थियो? ला अब तनाव थपियो, फाइनलिस्ट भयो, अब चाहिँ भोटिङ सोटिङ हुन्छ, अब चाहिँ झन् तनाव थपियो भन्ने भएको थियो कि के भएको थियो सरलाई?
अलिकति त्यस्तो पनि हो, त्यो पनि महसुस थोरै चाहिँ गरियो।
त्यो पनि महसुस भएको थियो।
अब फेरि दायित्व बढ्यो। अब काठमाडौँ पनि गएको थिएँ त्यतिखेर म चाहिँ, त्योभन्दा अगाडि पनि गइनँ, फेरि अहिलेसम्म पनि गएको छैन उसको प्रस्तुतिहरूमा।
हजुर।
त्यतिखेर जाँदाखेरि अब फेरि अब लम्बियो है भन्ने खालको चाहिँ महसुस त भएको थियो।
हजुर। जस्तो अब उहाँ त सानै हुनुहुन्छ, यो व्यावहारिक कुराहरू अलिक त्यति जान्नुहुन्न होइन? अब सबै फाइनेन्सियली मिलाउनु त तपाईँहरू प्यारेन्ट्सहरू नै हो नि त। अब योभन्दा अगाडिको नेपाल आइडलको विनर जो हुनुभएको थियो, नेपालमा पहिलोचोटि होला जो भोटिङको पावरले होइन, उहाँ चाहिँ आफ्नो ट्यालेन्टले गर्दाखेरि जितेको भनेर चौतर्फी कुराहरू पनि भए, आखिरमा हो पनि त्यही, सत्यता पनि त्यही नै हो। तर अब अहिले अब भोटिङ राउन्ड त हुन्छ नै रियालिटी सोमा, कतिसम्म खर्च गर्ने अथवा चाहिँ कहाँसम्म कस्तो स्थितिसम्म लिएर जाने, कति लेभलसम्म लिएर जाने, के सोच्नु भएको छ तपाईँले नानीको लागि चाहिँ? किनभने यो त एउटा प्रक्रिया हो, जानै नै पर्छ होइन, गइएन भने आफै पछि परिन्छ। यति राम्रो प्रतिभा हुनुहुन्छ, उहाँलाई चाहिँ उहाँको आवाजले गर्दाखेरि नै उहाँ स्टिल हुनुभएको हो। जस्तो मेलिना जस्तो गायिका कोचले चाहिँ उहाँलाई स्टिल गर्नुभएको छ भनेपछि उहाँमा प्रतिभा छ। तर प्रतिभा हुँदाहुँदै पनि भोटको कारणले गर्दाखेरि चाहिँ कतिपय अवस्थामा पछि पर्नुपर्ने अवस्था हुन्छ। कहाँसम्म जान सक्छु, मेरो स्थितिले चाहिँ योसम्म म गर्न सक्छु है भन्ने के सोच्नु भएको छ हजुरले?
यस्तो छ, यो अहिलेसम्मको स्टेजसम्म आउँदा पनि मलाई एकदमै खुसी छु म। मेरा साथीहरूले असाध्यै साथ सहयोग गर्नुभएको छ। यो वास्तवमा अहिले भोटिङकै पावर छ। भोट आउनको लागि अब कन्ट्रिब्युसनकै कुराहरू छ, अब धेरैभन्दा धेरै भोटको अपिल गर्नुपर्ने हुन्छ। अब मलाई चाहिँ अहिलेसम्म सबै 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 मेरा साथीहरू, मेरा मसँग चाहिँ जति पनि लिङ्क हुनुभएका आफन्तजनहरूकै प्रेरणा, उहाँहरूकै मायाले गर्दाखेरि अहिले यो स्टेजसम्म आएकी छ छोरीले। अब देश विदेशमा रहनुभएका बाहिर पनि धेरै मेरा आफन्तहरू हुनुहुन्छ, उहाँहरूलाई पनि मैले बारम्बार भनिरहेको छु अब भोट दिनुहोस्, सहयोग गर्नुहोस् भनेर। यो नेटवर्कै बढाउने हो। अब जस्तो आज चाहिँ यहाँ पत्रकार सम्मेलन पनि भएको थियो, त्यसमा पनि सबै यहाँका मिडियाकर्मी साथीहरूले पनि सहयोग गर्ने, सबैतिर चाहिँ अपिल गरिदिने कुराहरू भएको छ। र अब अभियसली खर्चका कुराहरू आउँछन्, तर त्यस्तो व्यक्तिगत रूपमा पैसै खर्च गरेर अगाडि बढाउँ भन्ने खालको सोच छैन मेरो। अपिलै गर्ने साथीभाइहरू अब कति कमाइएछ साथीहरू भन्ने खालको कुरा हो। अब यतिसम्म फाइनल राउन्डसम्मै ल्याइदिनु नै मैले एकदम ठुलो उपलब्धि मानेको छु। र अब फेरि पनि म अनुरोध गर्छु सबै साथीभाइ आफन्त इष्टमित्रहरूलाई अत्यधिक रूपमा भोट गरेर चाहिँ सहयोग गरिदिनुहोस्, साथ दिनुहोस् भन्ने अनुरोध गर्दछु।
अब यो अनएक्सपेक्टेड पनि हुनसक्छ होइन। अब उहाँले चाहिँ अब तपाईँहरूले त्यति बल नगर्दा गर्दै पनि अडियन्सले बल गरिदिनु भयो भने त कसैको केही लाग्दैन होइन, अचानक अब विजेता नै भइदिन पनि सक्नुहुन्छ। त्यो चाहिँ अब फाइनल राउन्डै हेर्नै पर्छ होइन। अब सिमलालाई यो कुरा गर्दै गर्दाखेरि चाहिँ कतिको बुझ्नु भएको छ, भोटिङ चाहिँ के हो जस्तो लाग्छ हजुरलाई?
अब एउटा कुनै पनि सोलाई अन्त्य गर्नलाई एउटा टुङ्ग्याउने माध्यम जस्तो लाग्छ भोटिङ भनेको चाहिँ। अब ब्याटलसम्म चाहिँ कोचेसहरू, चारैजना कोचेसहरूको हातमा थियो ब्याटल भन्दा नि ब्लाइन्डमा कसलाई घुमाउने, सो घुमेपछि कुन टिमलाई ल्याउने, को कोलाई ल्याउने। त्यसपछि ब्याटलमा पनि तिनजनामध्ये एकजनालाई मात्रै लिएर अरूलाई चाहिँ को कोलाई चाहिँ यो स्टेजमा रहनुपर्ने प्रतिभा उहाँहरूले हेर्नुहुन्थ्यो। जस्तै म पनि अब म स्टिल भएको ट्यालेन्ट हो, मेलिना म्यामले मलाई लिनुभयो, म धेरै नै खुसी ठान्दछु त्यस कारणले। अब भोटिङ प्रक्रियाले चाहिँ यो अब सो हामीलाई भन्नुभएको थियो सरहरूले पनि, ब्याटलदेखि यता आउनुसम्म नै जित हो, तिमीहरूले धेरै राउन्ड पार गरेर अब एउटा भनेको डिजिटल, फिजिकल, ब्लाइन्ड, ब्याटल चारवटा राउन्ड पार गरेर आइसकेको छौ भन्नुभएको छ। अनि अब चाहिँ यो भनेको एउटा टुङ्ग्याउने माध्यमको एउटा विजेता बनाउनु पर्यो, अब यो अन्त्य गराउनु पनि पर्यो नि त नि, त्यो माध्यमको रूपमा चाहिँ हेर्छु म चाहिँ।
कति धेरै बुझ्नु हुँदो रहेछ है, कति धेरै ज्ञानी होइन, एकदम राम्रो प्रतिभालाई छान्नु भएको छ। जस्तो तपाईँलाई कोच मेलिनाले स्टिल गरिसक्ने बित्तिकै चाहिँ ब्याक स्टेज गएर केही भन्नुभएको छ त्यस्तो केही तपाईँलाई?
होइन, यसो भयो, म ब्याक स्टेज गइसकेपछि अब अरे नि बाबाले भन्न थाल्नुभयो अब पढ्नुपर्छ भन्न थाल्नुभयो। अनि गर्दै थिएँ नि, यसो हेर्दाखेरि म्यामले ढक्क बज गर्नुभयो। अनि मेलिना म्याम एकदमै सपोर्टिभ क्या, आउने बित्तिकै हग गर्नुभयो। अनि तिमीलाई त बाहिर म जानै दिन्न थिएँ नि, त्यस्तो यस्तो भन्नुभयो। अब अलिकति इमोसनल भइरहेको थियो, म्यामले अलिक कम्फर्ट गर्नुभयो, अरू त्यस्तै कुरा भयो।
रुनु भएको थियो?
रुइनँ, रुन त।
रुनु भएन। के कुराले गर्दाखेरि चाहिँ त्यसलाई तपाईँले कन्ट्रोल गर्नुभयो आफ्नो भावनालाई?
अब यहीँसम्म आउनु नै ठुलो कुरा हो, बाबाले पनि भन्नुभएको थियो केही छैन, ब्याटलसम्म आउनु नै ठुलो कुरा हो, पार हुनुपर्छ छैन भन्नु छैन। अब यो सोबाट आउट भएपछि चाहिँ हाम्रो जर्नी स्टार्ट हुन्छ भन्दै गर्दै हुन्छ अगाडि नै, ब्लाइन्ड पछि नै त्यो ब्याटलको प्र्याक्टिस हुँदाखेरि नै भन्नुभएको थियो बाबाले। अनि त्यही कुरा मनमा लिइरहेको थिएँ, अनि केही छैन अब चाहिँ म मेहनत गर्छु भन्दै सोचिरहेको थिएँ।
इटहरी कहिले आइपुग्नु भएको?
म इटहरी हिजो आएको, भेटिसकेँ।
साथीहरू भेट्नुभयो? के कस्तो रिस्पोन्स छ साथीहरूको?
साथीहरू एकदमै म धेरै श्रेय मेरो परिवार, मेरो सङ्गीत साधना, मेरो विद्यालय र अडियन्सलाई दिन चाहन्छु। मेरो विद्यालयले धेरै सहयोग गरिरहनु भएको छ। मेरो साथीहरू सिनियरदेखि लिएर जुनियरसम्म सबै मेरो साथी दादा दिदीहरूले सहयोग गरिरहनु भएको थियो। म उहाँ उतै काठमाडौँबाट पनि हेरिरहेको थिएँ, धेरै खुसी लाग्यो।
त्यही त, हिजोको साधारण सिमला र आजको स्टार सिमलामा त्यो भिन्नता त छैन, तर पनि साथीहरूले देख्दाखेरि त तपाईँ त अब स्टार भइसक्नुभयो एउटा होइन, साथीहरूले भेट्दाखेरि चाहिँ कस्तो रिस्पोन्स गर्नुभएको छ? ओहो, केही भन्नुहुन्न?
म आफूलाई सेलिब्रेटी त भन्दिनँ, स्टार भन्दिनँ, किनभने यो एउटा जर्नी हो। मैले मेरो मेहनत गरिरहेको छु सिङ्गिङको, जो मैले जुन देखाउने प्लेटफर्म मात्रै हो। सबैजनाले जस्तै काम गरे जस्तै मैले पनि एउटा मेरो कर्म गरेको, मेरो गायन क्षमता देखाएर सेलिब्रेटी त होइन, तैपनि मेरो साथीहरूले अब मैले गाएको देखेर होला आएर राम्रो गाएको थियो, कङ्ग्रेचुलेसन चाहिँ भनिरहनु भएको छ।
कङ्ग्रेचुलेसन चाहिँ भन्नुहुन्छ है। भोलि गएर अबको यो विजेता हुनु होला नहुनु होला त्यो त आफ्नो पाटोमा छ होइन, ठाउँमा छ, त्यो हेर्ने बाँकी नै छ। भोलिको दिनमा तपाईँ विजेता हुनु भएन भने अथवा तपाईँ चाहिँ विजेता हुनुभयो भने पछिसम्म गएर के बन्ने विचार छ? गायिका नै बन्ने विचार छ अथवा सङ्गीत क्षेत्रमै चाहिँ अगाडि बढेर चाहिँ यही क्षेत्रलाई अगाडि बढाउने विचार छ कि अरू केही प्यासनहरू छ तपाईँको?
म अलिकति धेरै ध्यान पढाइमा पनि दिन्छु। पढाइ र म्युजिक रिलेटेड जस्तो लाग्छ, हो पनि रिलेटेड पनि छ। सो म पढाइलाई पनि निरन्तरता दिन्छु, म्युजिकलाई पनि निरन्तरता दिन्छु। जित्नु नजित्नु एउटा ठाउँमा छ, जिते पनि केही छैन, नजिते पनि केही छैन, किनभने अब बल्ल म सानै छु, अब चाहिँ स्टार्ट हुन्छ जर्नी भन्ने म सोच्छु। अब अझै म मेहनत गर्छु।
सङ्गीत बाहेक चाहिँ अरू केमा तपाईँलाई इन्ट्रेस्ट छ, के गर्न चाहनुहुन्छ सङ्गीत बाहेक?
अब मेरो बाबा बिजनेसम्यान भएकाले मलाई अलिकति बिजनेसतिर पनि इन्ट्रेस्ट छ अनि पढाइतिर पनि इन्ट्रेस्ट छ अनि अब म्युजिक त भइ नै गयो।
भनेपछि नानीले बिजनेस सम्हाल्ने छाटकाट देखियो, सङ्गीतसँगै बिजनेस पनि सम्हाल्ने हुन्छ। हस्, एकदमै धेरै धेरै धन्यवाद तपाईँहरूलाई यो समयको लागि। विजेता हुनुहोला, तपाईँलाई अग्रिम धेरै धेरै शुभकामना, सरलाई पनि शुभकामना, छोरीले विजेता ट्रफी उठाओस् होइन। धेरै धेरै धन्यवाद। सिमलाले एउटा कुनै गीत तपाईँले ब्लाइन्ड राउन्डमा गाएको अथवा कुनै पनि एउटा गीत गाएर आजको यो अन्तर्वार्ता चाहिँ हामी टुङ्ग्याउँछौँ।
हुन्छ। केवल तिमी नै मेरो प्रेरणा, कस्तो माया तिमीसँग बस्यो, तिम्रो सपना आँखामै सज्यो, कस्तो माया तिमीसँग बस्यो, तिम्रो सपना आँखामै सज्यो।
हस्, धेरै धेरै धन्यवाद।
धन्यवाद।